नमस्कार सबैजनालाई। हाल चाहिँ म कमलामाई नगरपालिका वडा नम्बर 8 स्थित रक्तदेवी सामुदायिक वन उपभोक्ता समूह र चन्देवी सामुदायिक वन उपभोक्ता समूहको सिमानामा छु। यो समय चाहिँ सुक्खा मौसम रहेको र विगत लामो समयदेखि खरेडी परेको, पानी पनि पर्न नसकेको कारण यो आगलागी हुने समय सिजन हो। चन्देवी सामुदायिक वन उपभोक्ता समूह क्षेत्रभित्र यो माथि नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको सिमानाबाट यो डाँडी खरे साइड हुँदै नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको सिमानाबाट चाहिँ आज आगलागी हुँदै आइरहेको र यो रक्तदेवी सामुदायिक वन उपभोक्ता समूह र चन्देवी सामुदायिक वन उपभोक्ता समूहको सिमानामा थोरै अग्निरेखा गरेर यो आगोलाई यहाँ अहिले मैले सके जति प्रयास गरेर यो आगोलाई निभाउने कोसिस गरेको छु र यो आगो पूर्ण रूपमा अहिलेको लागि नियन्त्रणमा आइसकेको छ। यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ यो एकजना वृद्ध आमा गङ्गादेवी सुनुवारको घर हो। शारीरिक अशक्तताको कारण यो घरमा विगत 1-2 महिनादेखि उहाँ बस्नुहुन्न, सदरमुकामतिर बस्नुहुन्छ र यो घर पनि तपाईँको यो आगलागीको कारणले गर्दाखेरि चाहिँ जोखिममा रहेको थियो। यहाँ खानेपानीको पाइप सँगै तार पनि छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सँगै यो घर समेत यो बाक्लो पत्कर रहेको र यो आगोलाई चाहिँ यो तत्काल नियन्त्रणमा लिन नसकिएको भएदेखि यो घर समेतलाई क्षति गराउने अवस्था थियो र यो घर समेत पूर्ण क्षति हुन सक्ने जोखिम तत्कालको लागि टरेको छ। पछाडिपट्टि रुखमा आगो बलिरहेको छ, देख्न सक्नुहुन्छ। यो आगो चाहिँ हावाहुरीको कारणले पुनः अन्यत्र फैलियो भनेदेखि चाहिँ पुनः आगलागी हुन सक्ने सम्भावना छ र यो पर अलि पर चाहिँ आगलागी छ, अहिले अलि पछाडिपट्टिको भागतिर आगलागी हुँदै गइरहेको छ र यो क्षेत्रमा चाहिँ पूर्ण रूपमा हालको लागि आगो नियन्त्रणमा आइसकेको जानकारी गराउन चाहन्छु। साथै चन्देवी सामुदायिक वन उपभोक्ता समूह र रक्तदेवी सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधिज्यूहरू, उपभोक्ताज्यूहरूलाई यो समयमा चाहिँ व्यक्तिगत कामकाजहरूलाई थोरै समय थाती राख्दै यो आगलागी नियन्त्रणमा चाहिँ सकेको सहयोग गर्नुहुन अनुरोध गर्न चाहन्छु। यो समयमा चाहिँ आगलागीले चाहिँ सानो आगोको सानो फिलिङ्गाले पनि सुक्खा समय रहेको हुँदा धेरै धनजनको क्षति गर्ने भएकोले यो आगलागी नियन्त्रणलाई चाहिँ तपाईँहरूले एकचोटि सबैजना मिलेर यो आगलागी नियन्त्रणलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नमस्कार सबैजनालाई। हाल चाहिँ म कमलामाई नगरपालिका वडा नम्बर 8 स्थित रक्तदेवी सामुदायिक वन उपभोक्ता समूह र चन्देवी सामुदायिक वन उपभोक्ता समूहको सिमानामा छु। यो समय चाहिँ सुक्खा मौसम रहेको र विगत लामो समयदेखि खरेडी परेको, पानी पनि पर्न नसकेको कारण यो आगलागी हुने समय सिजन हो। चन्देवी सामुदायिक वन उपभोक्ता समूह क्षेत्रभित्र यो माथि नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको सिमानाबाट यो डाँडी खरे साइड हुँदै नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको सिमानाबाट चाहिँ आज आगलागी हुँदै आइरहेको र यो रक्तदेवी सामुदायिक वन उपभोक्ता समूह र चन्देवी सामुदायिक वन उपभोक्ता समूहको सिमानामा थोरै अग्निरेखा गरेर यो आगोलाई यहाँ अहिले मैले सके जति प्रयास गरेर यो आगोलाई निभाउने कोसिस गरेको छु र यो आगो पूर्ण रूपमा अहिलेको लागि नियन्त्रणमा आइसकेको छ। यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ यो एकजना वृद्ध आमा गङ्गादेवी सुनुवारको घर हो। शारीरिक अशक्तताको कारण यो घरमा विगत 1-2 महिनादेखि उहाँ बस्नुहुन्न, सदरमुकामतिर बस्नुहुन्छ र यो घर पनि तपाईँको यो आगलागीको कारणले गर्दाखेरि चाहिँ जोखिममा रहेको थियो। यहाँ खानेपानीको पाइप सँगै तार पनि छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सँगै यो घर समेत यो बाक्लो पत्कर रहेको र यो आगोलाई चाहिँ यो तत्काल नियन्त्रणमा लिन नसकिएको भएदेखि यो घर समेतलाई क्षति गराउने अवस्था थियो र यो घर समेत पूर्ण क्षति हुन सक्ने जोखिम तत्कालको लागि टरेको छ। पछाडिपट्टि रुखमा आगो बलिरहेको छ, देख्न सक्नुहुन्छ। यो आगो चाहिँ हावाहुरीको कारणले पुनः अन्यत्र फैलियो भनेदेखि चाहिँ पुनः आगलागी हुन सक्ने सम्भावना छ र यो पर अलि पर चाहिँ आगलागी छ, अहिले अलि पछाडिपट्टिको भागतिर आगलागी हुँदै गइरहेको छ र यो क्षेत्रमा चाहिँ पूर्ण रूपमा हालको लागि आगो नियन्त्रणमा आइसकेको जानकारी गराउन चाहन्छु। साथै चन्देवी सामुदायिक वन उपभोक्ता समूह र रक्तदेवी सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधिज्यूहरू, उपभोक्ताज्यूहरूलाई यो समयमा चाहिँ व्यक्तिगत कामकाजहरूलाई थोरै समय थाती राख्दै यो आगलागी नियन्त्रणमा चाहिँ सकेको सहयोग गर्नुहुन अनुरोध गर्न चाहन्छु। यो समयमा चाहिँ आगलागीले चाहिँ सानो आगोको सानो फिलिङ्गाले पनि सुक्खा समय रहेको हुँदा धेरै धनजनको क्षति गर्ने भएकोले यो आगलागी नियन्त्रणलाई चाहिँ तपाईँहरूले एकचोटि सबैजना मिलेर यो आगलागी नियन्त्रणलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।